हेलो चेक। आज मिति 2079 असोज महिनाको 16 गते दोस्रो चरणको यो पाँचौं खेल हिमाल फ्रेन्ड्स भर्सेस पूर्वास 2 टिम बी बीच हुन गइरहेको छ। हेपारको हुसिलबाट अहिले खेलाडीहरूलाई तुरन्तै तयार हुने सङ्केत। पूर्वास दुईका खेलाडीहरू छिटोभन्दा छिटो तयार भइदिनु होला। एसएससी चाँदीमा क्लबद्वारा सञ्चालित 12 रनिङ चाँदीका फुटबल प्रतियोगिता आज दोस्रो चरणको पाँचौं खेल हिमाल फ्रेन्ड्स भर्सेस पूर्वास 2 टिम बी बीच हुन गइरहेको छ। यसै गरी 21 गते ठिक 2 बजे फाइनल खेल हुनेछ। फाइनल विजेता टिमले रु 1,61,111 रुपियाँ साथै रनिङ चाँदी कप प्राप्त गर्नुहुनेछ भने द्वितीय हुने अर्थात् उपविजेता टिमले रु 81,000 क्यास प्राइज प्राप्त गर्नुहुनेछ। र हामीले सधैँ म्यान अफ the म्याचको पनि व्यवस्था गरेका छौँ। त्यसकारण सम्पूर्ण खेलाडी मित्रहरूले हामीले टाइसिटमा पनि अङ्कित गरेका छौँ, विकास, अनुशासन र गतिशीलता यो नारालाई मध्यनजर राख्दै आफ्नो अनुशासनपूर्वक आफ्नो खेलको प्रतिभा देखाएर म्यान अफ the म्याचको पनि भागीदारी बन्नुहोला भनेर म दुईटै टिमलाई बेस्ट अफ लक भन्न चाहन्छु। अब छिटोभन्दा छिटो पूर्वास दुईका खेलाडी मित्रहरू छिटोभन्दा छिटो तयार भइदिनु होला। एसएससी युवा क्लबद्वारा सञ्चालित 12 रनिङ चाँदीका फुटबल प्रतियोगितालाई सफल पार्नको लागि यहाँ थुप्रै खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोगको हात बढाउनु भएका छन्। सरस्वती म यहाँहरूको नाम एकचोटि लिन चाहे। कालेदाई डिजे पूर्वास 7 चौगाउँको तर्फबाट रु 20,600, तेजबहादुर तामाङ पूर्वास 7 चौगाउँ रु 20,000 बराबरको 30 थान कुर्सी, हाल उहाँ इजरायल। पूर्वास 3 नेपाली कङ्ग्रेस वडा सभापति श्री बुद्धिमाया तामाङबाट रु 10,110, गोर्खा स्ट्रङ बियर रु 10,500, कविराम सुनचाँदी गहना पसल पूर्वास 3 आइबिआरी रु 10,000, टाउन हस्पिटल पूर्वास 6 टाउन प्रोभाइडर पवन पन्त रु 5,000 plus first aid box, Ayush सुनचाँदी गहना पसल पूर्वास 6 टाउन प्रो सन्तोष विक रु 5,000, न्यू एसएमएस अटोमोटिभ पाली बजाज सोरुम पूर्वास 6 टाउन प्रो राजन श्रेष्ठ रु 5,000, ममता हार्डवेयर आइबिआरी रु 5,000, पर्वत गहना गृह पूर्वास 6 टाउन रु 5,000, केसी हार्डवेयर पूर्वास 8 कग प्रो सुरेश केसी रु 5,000, RL traders and suppliers पुनर्वास 6 टाउन प्रो वेद प्रसाद अर्याल रु 5000। ओली हार्डवेयर पुनर्वास 8 कग प्रो सुरज ओली रु 5000। प्रकाश आयल स्टोर पुनर्वास 8 कग प्रो प्रकाश ओली रु 5000। कृष्ण बहादुर तामाङ न्यू जनता इटा उद्योग सञ्चालक पुनर्वास 7 चगाउँ रु 15,000। नवजीवन सहकारी संस्था आइब्यारी रु 5000। बुद्धिमान हार्डवेयर पुनर्वास 7 चगाउँ नेपाली काङ्ग्रेस वडा सभापति बुद्धिमान तामाङ रु 5000। देवबहादुर तामाङको छोरा हनोक तामाङ जमुनागढी लाइनबाट रु 5000। विजय बेथेल चर्च चगाउँ रु 5000। श्री बालबागीश्वर माध्यमिक विद्यालयका पास्टर सोलोमन तामाङ रु 5000। सिद्धार्थ युवा क्लबका भूपू खेलाडी श्री विशाल तामाङ हाल मलेसिया रु 5000। पवन राइस मिल पुनर्वास 6 टाउन प्रो विष्णु प्रसाद दुलाल रु 10,900 बराबरको एक सेट जर्सी। सिद्धार्थ युवा क्लबका टिम क्याप्टन श्री साहिल तामाङ हाल मलेसिया रु 3000। अर्जुन केसी कगाउँ रु 2000। हिरो सोरुम पुनर्वास 6 टाउन 2500। विराज फ्यामिली रेस्टुरेन्ट पुनर्वास 3 आइबारी 3050। भवानी traders and suppliers पुनर्वास 3 आइबारी 2005। डाक्टर सागर केसी पुनर्वास 3 आइबारी रु 2000। समाजसेवी श्री आयुष तामाङ खानबाई आइबारी 2005। सन्दीप तामाङ नेपाल आर्मी 2080। सुदर्शन हार्डवेयर पुनर्वास 3 आइबारी 1500। मंगोलियन हार्डवेयर पुनर्वास 3 आइबारी 1500। भोला श्रेष्ठ पुनर्वास 6 टाउन 1000। गुरुङ सु सेन्टर पुनर्वास 6 टाउन 1000। जङ्गबहादुर गुरुङ हामी लाइन 1000। यो हामी लाइनको म सरस्वती पढ्छु नाम मात्र अहिले सबै हामी लाइनको। जङ्गबहादुर गुरुङ 1000। अमित तामाङ 500। रोका मिष्टान भन्सार टाउन 505। शर्मा traders town 500। Puja medical hall town 500। Keshav cycle store town 500। Bhupendra Basnet Nuagaon 500। Bhimsingh 500। Rudra Khaniya town 500। GR shopping centre Aibari 1005। Mangal Tamang Inner Line 500। Adarsh Tamang inner line 500। Avinash Tamang inner line 500। Bhupu army Hari Tamang inner line 1000। Indra Bhul inner line 150। Ramu inner line 200। Dalwar Tamang inner line 500। Kiran Tamang inner line 500। Gambhir Tamang inner line 500। Sukbahadur Bhujel Palasan line 1005। Birendra Tamang Palasan line 500। मानवको बुवा धादिङ पलासन लाइन 515। रिजन तामाङ पलासन लाइन 500। अर्जुन तामाङ 500 पलासन लाइन। फैदुप तामाङ पलासन लाइन 500। चन्दन बसैबाट 500। शम्भु साइकल बसै 300। अंकुश बसैबाट 500। मनोज साइकल बसै प्रो 2500। भूपू आर्मी तेज प्रकाश तामाङ अथवा मर्चन हामीलाई रु 1010। भूपू नेपाली सेना आकाश तामाङ 1150। अशोक तामाङ इनर लाइन हाल मलेसिया 2000।
भूपू एपीएफ रामबहादुर लामा रामे 1005, pastor Michael Tamang 510, Chaugaun Christian Assembly Church 1510, Rubina sawmill तथा फर्निचर उद्योग पुनर्वास 7 चौगाउँ 5020, मलाङ सिंह तामाङ 32 नम्बर लाइन 520, सेलु गुप्ता पम्पुरा नगर 1000, पुनर्वास नगरपालिका खेलकुद अध्यक्ष खलक विक्रम थापा रु 5000, आरआर रोमानी फर्निचर पुनर्वास 3 आइबारी रु 5000, मनोज तामाङ बुद्ध चोक 1050, मिरा तामाङ 32 नम्बर 520, मानबहादुर तामाङ पूर्व वडा सदस्य 505, इन्डियन आर्मी बलबहादुर तामाङ इजाक भाइ पुनर्वास 7 चौगाउँ 2050, सञ्जय हरि तामाङ जमुनागढी 555, भूपू सैनिक फर्निचर उद्योग पुनर्वास 7 प्रो सोनबहादुर तामाङ 2000, लक्ष्मण छेतीलाल तामाङ सानो ठेकेदार पी लाइन चौगाउँ 1510, केशव एसके पुनर्वास 7 वडा सदस्य 2550, सुन्दर तामाङ जमुनागढी लाइन 600, भीमबहादुर तामाङ 1 नम्बर लाइन 500, नेपाली काङ्ग्रेसका युवा नेता तथा समाजसेवी श्री अमरजङ साउदज्यूबाट रु 1010, सन्तोष तामाङ पुनर्वास 7 चौगाउँ वर्कसप इनार लाइनबाट उहाँ रु 1515, Keshav Bista Aku photo studio and auto service पुनर्वास 6 टाउन रु 10,000, भरत खाती पुनर्वास 9 खगाउँ 2500, श्रीराम नास्ता पसल आइबारी 1150, मन्त्री तामाङ चक्रभाइ पुनर्वास 7 चौगाउँ रु 5000 प्लस दैनिक युज हुने फिनाइलको व्यवस्था, लोचन काइला पुनर्वास 7 चौगाउँ हमी लाइन 520 550, जिल्ला फुटबल सङ्घ एन्फा उपाध्यक्ष तथा समाजसेवी श्री दाउद तामाङबाट रु 5000, गोन्दलेङ तामाङ पुनर्वास 7 चौगाउँ बुद्ध चोक 500, सोमबा तामाङ पुनर्वास 7 तिथि चौगाउँ रु 2510, पुतली तामाङ जमुनागढी लाइन 570, पुष्पे फुलबहादुर तामाङ बुद्ध चोक 1011, विश्वास तामाङ अक्षय कुमार बुद्ध चोक चौगाउँ 1075, सुनिल तामाङ बुद्ध चोक चौगाउँ रु 4500, उत्सव तामाङ चौगाउँ इनार लाइन 555, दावा तामाङ हामीलाइन चौगाउँ 530, नेपाल लाइफ इन्सुरेन्स कम्पनी बिमक सङ्घ कर्णाली प्रदेश प्रमुख श्री कृपाराज भट्टज्यूबाट रु 10,051, त्रिभुवन बस्ती टाउन एबी क्लिनिक पुनर्वास 7 निवासी देवी तामाङबाट ग्लुकोज 100वटा, मुभ 2 थान र फास्ट एन्ड किट्सको सामान र जम्मै सामान रु 7000 बराबरको सामग्री उहाँले उपलब्ध गराउनु भएको रहेछ। राजु तामाङ कालुभाइ इनार लाइन रु 520, भूपू आर्मी सुखबहादुर तामाङ चौगाउँ 710, फुल्लु राणा पुनर्वास 7 परासन चेस खेलाडी 1000, हर्मन राणा पुनर्वास 7 परासन 500, खुसीका फेन्सी पसल पुनर्वास 7 चौगाउँ 1550, कल्लु होटल बुद्ध चोक चौगाउँ 510, स्मार्ट हेयर कटिङ पुनर्वास 7 बुद्ध चोक 500, वीर सिंह तामाङ इन्डियन आर्मी जमुनागढी लाइन 2110, विशाल तामाङ जमुनागढी लाइन 500, अशोक तामाङ जमुनागढी 1040, सुन्तला जमुनागढी 500, निखिल तामाङ 500, जमुनागढीको माइला 250, सोहेल तामाङ जमुनागढी 500, सिमोन तामाङ जमुनागढी 500, करणको बुवा जमुनागढी 1111, सुनिलको आमा जमुनागढी 555, जनक तामाङ जमुनागढी रु 1000, सिमसन तामाङ जमुनागढी 520, बुद्धिमान तामाङ जमुनागढी 510, सोमा लामा जमुनागढी 1550, आचल तामाङ पुनर्वास 7 चौगाउँ पी लाइन रु 1010, मुलचन्द राणा वडा अध्यक्ष पुनर्वास 7 3000, तर्सा तामाङ 32 नम्बर लाइन 505, अर्जुन सुनवा कगाउँ 250, गोविन्द अवस्थी कगाउँ 505, राममाली कगाउँ 200, उत्तम पौडेल कगाउँ 101, दधिराम गौतम कगाउँ 505, यममाया तामाङ 32 नम्बर लाइन 1005, सिराज तामाङ जमुनागढी लाइन 1000, शिव शारदा समिल तथा फर्निचर उद्योग नेपाली भूपू सैनिक अनरी लप्टन श्री जितबहादुर तामाङ अर्नीको बस्तीबाट 2020, राजु तामाङ एपिएफ हामीलाई 505, माइकल तामाङ पुनर्वास 2 अर्नीको बस्ती हाम्रो लाइभ गेम मन परेर उहाँले 3333 रुपियाँ, परदेशी चौधरी पुनर्वास 7 चौगाउँ रु 515, तर्केल तामाङ जमुनागढी लाइन 505, बेन्जामिन तामाङ पुनर्वास 7 1 नम्बर लाइन 1100, सिद्धार्थ युवा क्लबका सदस्य पनि हुनुहुन्छ उहाँ राजकुमार तामाङ 1 नम्बर लाइन रु 510, इङ्ग्लिस स्कुल सगाउँका प्रिन्सिपल श्री धीरज तामाङबाट रु 2010, गुपु एपिएफ भजमन तामाङ तगाउँ 550, मानबहादुर तामाङ हामी लाइन सिद्धार्थ युवा क्लब उपाध्यक्ष 810, नेपाली सेना रोहित तामाङ गङ्गागढी लाइन रु 1015, श्री पुनर्वास जनता माविका प्रयास श्री मानबहादुर तामाङज्यूबाट 2000, रामसिंह तामाङ 1 नम्बर लाइन 525, चन्द्रबहादुर तामाङ शान्ति 1 नम्बर लाइन 525, मबिन तामाङ 1 नम्बर लाइन 500, मानबहादुर तामाङ मन्त्री 1 नम्बर लाइन 500, देवबहादुर तामाङ 1 नम्बर लाइन अथवा महिला 550, हरसिंह गुम्बाका अध्यक्ष श्री जित सिंह तामाङबाट 2510। यहाँहरू सबैलाई हामी सिद्धार्थ युवा क्लब मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र अझै पनि बाँकी जति हुनुहुन्छ यहाँहरूले पनि सहयोगको हात बढाउनु हुनेछ भन्ने हामी विश्वास अनि आशा लिएर बसेका छौँ। धन्यवाद। आजको खेल हिमाल फ्रेन्ड्स भर्सेस पुनर्वास 2 टिम्बु बीच हुन गइरहेको छ। अब केही छिनमा हाम्रो आजको खेल सुरु हुने भएको छ। पुनर्वास 2 का खेलाडीहरू जर्सी नम्बर देखाएर उतातिर फर्किदिनु होला। पुनर्वास 2 का खेलाडीहरू भयो। Thank you साथीहरू। अपरेटरज्यू फिफा धुन बजाइदिनु होला। आजको खेल एकैछिनपछि सुरु हुनेछ। अनि भर्खरै हामीले फिफा धुन बजाएर सुरुवात गर्दैछौँ हामी। अब राष्ट्रगान बजाएर आज हामी राष्ट्रगानलाई सम्मान गर्नेछौँ। सबैजना आफ्नो ठाउँमा उभिएर अपरेटरज्यू राष्ट्रगान बजाइदिनु होला।
धन्यवाद सबैजनालाई। राष्ट्रिय गान सकिए लगत्तै अब आजको खेल पुनर्वास भर्सेस हिमाल फ्रेन्ड्सको बीच आजको दोस्रो चरणको पाँचौं खेल सुरु हुन गइरहेको छ। सम्पूर्ण दर्शक महानुभावहरू कम्फर्टेबल तरिकामा मजासँग छायामा बसेर खेल हेरिदिनु होला। डोरीलाई टच नगरिदिनु होला कृपया। स्वयंसेवक सिद्धार्थ युवा क्लबका भाइहरू स्वयंसेवकको ब्याच लगाएर चारैतिर दर्शकलाई सहयोग गरिदिनु होला। आजको खेलमा पनि विगत खेल चाहिँ विकास, अनुशासन र गतिशीलताको तीनटा कुरालाई अनुशासनपूर्वक निभाएर आजको खेलमा पनि दुवै टिमका खेलाडीहरूले आफ्नो खेलको प्रतिभा देखाएर खेल्नुहुनेछ भनेर हामी निकै विश्वास अनि आशा लिएर बसेका छौँ। निकै रोमान्टिक खेल भइरहेको छ। अब झन् दोस्रो चरणको खेलको पाँचौँ खेल आजको खेल झनै राम्रो खेल हुनेछ दर्शक मित्रहरू। र हामीले सधैँ म्यान अफ the म्याचको पनि व्यवस्था गरेका छौँ। आजको खेलमा पनि तपाईहरूले आफ्नो खेलको प्रतिभा देखाएर आजको म्यान अफ the म्याचको भागीदारी बन्नुहोला भन्ने दुईटै टिमका खेलाडीहरूलाई म बेस्ट अफ लक भन्न चाहन्छु। मेडिकल टिमका भाइहरू छिटोभन्दा छिटो यहाँ मञ्च अगाडि आइदिनु होला। अहिले भर्खरै हाम्रो यो 12 संस्करणको फुटबल चादीकप फुटबल प्रतियोगितालाई सफल पार्नको लागि यहाँ फेरि हाम्रा सहयोगी बन्नुभएको छ। न्यू सहारा इँटा उद्योग पुनर्वास 11 लालडारी प्रोभाइडर मित्रलाल अर्याल रु 5000 रुपियाँ उहाँले प्रदान गर्नुभएको छ भने 8848 बाह्रसिंहे बियर प्रोभाइडर रतिराम चौधरीज्यूबाट रु 5000 उहाँले पनि प्रदान गर्नुभएको छ। यहाँहरू दुवैजनालाई सिद्धार्थ युवा क्लब मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। धन्यवाद। मेडिकल टिमका भाइ छिटोभन्दा छिटो यहाँ आइदिनु होला।
ए भाइ माग्न।
बाहिर थाउ।
हिमाल फ्रेन्ड्सलाई अहिले पेनाल्टी किक प्रहार गर्ने अवसर प्राप्त भएको छ। हिमाल फ्रेन्ड्स 11 नम्बर जर्सी नम्बर 11 का खेलाडी ज्ञानेन्द्र जोशी जर्सी नम्बर 15 का खेलाडीबाट यो पेनाल्टी प्रहारमा अहिले एक गोल प्रहार गरी आफ्नो टिमलाई अग्रता दिलाइरहेको छ। Sudeep Gharti, sorry, team captain Sudeep Gharti jersey number 11 का सुदीप घरतीज्यूबाट अहिले पहिलो गोल हिमाल फ्रेन्ड्सबाट प्रहार भएको छ।
पास फाल्दाखेरि अलिक पावर फाल पास। अझै सेकेन्ड बारमा छ त। मार्क गरान, मार्क गरान। लिएर अगाडि लिएर भन्दैछु। आफै आन, त्यसमा आन। ओए किन अझै मार्क त्यहाँबाट उहाँ फाल्न गरमलाई फालेपछि अगाडि फाल। झर अझै छिटो सेकेन्ड बारमा आइज। लग लग एक्लै। अफसाइड थियो, अफसाइड छ। फर्स्ट देऊ न भाइ, फर्स्ट देऊ न।
लिएर। सुदीप पिछाउनुहोस्। हाल्नु भाइ। सेकेन्ड बारमा जा, सेकेन्ड बारमा। क्रस गर्दाखेरि त खाले पनि हुन्छ त, क्रसलाई मल्नुपर्छ भने त।
कला भरुले जुलाब कि एलान एलियाले चिनेन चिन्यु
सुदीप जाउन बिचमा, उहाँ जान। सुदीप। सुदीप भाग्न। ओइ हेर्न। ओइ अजय, ओइ अनुशासनभन्दा बाहिर नजा है, अनुशासनभन्दा बाहिर नजा। अगाडि फास्ट खेल के, सेकेन्ड बारमा आइज एकजना। राम्रो राम्रो। सेकेन्ड बारबाट जाऊ, त्यो पेनल्टीको पासबाट सेकेन्ड बार दौड। गौरव त्यही मात्र है,
कलामा भरुले पानी है।
सेकेन्ड बारमा जान अझै, सेकेन्ड बारमा मल्न।
कलामा भरुले पानी है।
साहब यसो हामीले है।
अम्पायरको सिल अनुसार मान्यता भएको सङ्केत। अहिलेसम्म हिमाल फ्रेन्ड्सबाट गोलबाज 2 हिमाल 0 विरुद्ध 1 गोल पार गरी आफ्नो टिमले अग्रता दिइरहेको छ।
दुवै टिमका खेलाडीहरू मैदानमा प्रवेश गरिदिनु होला। हिमाल फ्रेन्ड्स भर्सेस पूर्वास 2 टिम बी। अब दोस्रो हाफको खेल सुरु हुँदै अहिलेसम्म नतिजा हिमाल फ्रेन्ड्स 1 गोलले अगाडि बढिरहेको छ। बिहान खेल खेल्ने सम्पूर्ण खेलाडीहरूलाई बारम्बार मैले कतिचोटि भनिसकेँ, बिहान तपाईँहरू चाँडै आउनुभयो भने, जस्तै हामीले 8:30 बजेको खेल भन्छ, 8:30 बजे नै आउनुपर्ने थियो, अहिले हेर्नुहोस् त यस्तो गर्मी हुन्छ अहिले।
फेरि जर्सी नम्बर 11 का खेलाडी स्ट्राइकर टिम क्याप्टन सुदीप घरतीले दोस्रो गोल फेरि प्रहार गर्न सफल भएको छ हिमाल फ्रेन्ड्सबाट। खेलाडी एक्सचेन्ज पूर्वास दुईबाट अर्जुन तामाङ जर्सी नम्बर 15 बाहिर, प्रतीक तामाङ जर्सी नम्बर 14 भित्र। लुब्राइङ रवानिया हौ नबिम्बे छप्पी सोम बिम्बले भयो। तल बाहिर बल एकदम फास्ट गरिदिन।
झर्न त भनेको यहाँसम्म झर भनेको थिएन, दुईटा स्ट्राइकर एकै ठाउँबाट आइरहेछ। अब अगाडि भयो, अहिले अन्त खेल्नु परेन, त्यो मिनट छ यही बेला।
आएछ गोल।
चान्स दिँदै दुईवटा छ। थाकिसक्यो। ऊ छ नि पास ट्याक्कै ट्याक्कै मिलाएको छ। यिनीहरू दौडाएको छन्, दौडेको यिनीहरू धेरै दौडिँदैन। ऊ हेर न।
कसको को?
अहिलेसम्मको नतिजा हिमाल फ्रेन्ड्सले 2 गोल 0को विरुद्ध 2 गोल प्रहार गरी आफ्नो टिमलाई अग्रता दिलाइरहेको छ। खेल निकै घमासान भइरहेको छ अहिले र आज दिउँसोको खेल परोपकार युवा समाज भर्सेस न्यू भानु युवा क्लब बीच हुने भएको छ। न्यू भानु युवा क्लब भर्सेस परोपकार युवा समाजको खेल आज दिउँसो खेल। दुवै टिमका खेलाडीहरू ठिक टाइमभित्र प्रवेश भइदिनु होला। सिद्धार्थ युवा क्लबका सल्लाहकार लुक भान्जा त्यो मोटरसाइकल यहाँ मञ्च अगाडि ल्याइदिने अरे।
आरामले आरामले।
आइमा भगवतीजी पार्टी है चलाइ दोकानपट्टि चाहिँ। एम्पायरको हुसिलले आजको निर्धारित समय सकिएको जानकारी र आजको खेलमा हिमाल फ्रेन्ड्सले पूर्वास 2 टिम बीलाई 0 विरुद्ध 2 गोल प्रहार गरी आजको दिन खेलमा हिमाल फ्रेन्ड्स विजय भएको छ। र यसै गरी आजको man of the match Ved Prasad Aryal वीर इँटा उद्योगका सञ्चालकज्यूबाट प्रोभाइड गर्नुभएको छ। र आज हिमाल फ्रेन्ड्सका टिम क्याप्टन जर्सी नम्बर 11 सुदीप घरतीज्यूले आजको म्यान अफ the match प्राप्त गर्नुभएको छ। हिमाल फ्रेन्ड्सका टिम क्याप्टन जर्सी नम्बर 11 सुदीप घरती आजको म्यान अफ the match.
म्यान अफ the match हस्तान्तरण गरिदिनु हुन वेद प्रसाद आर्यल बीडी तर्फका सञ्चालकज्यूलाई म अनुरोध गरेँ। सुदीप घरती, जर्सी नम्बर 11, हिमाल फ्रेन्ड्सका खेलाडी, टिम क्याप्टेन सुदीप घरती। ताली बजाइदिनु एकछिन।